साथीहरू, अहिले हामी स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा चाहिँ छौँ। अब केही समय पछाडि नै अब स्थानीय निर्वाचन हुने तयारी हुँदैछ। त्यसैको लागि चाहिँ अहिले निर्वाचन आयोगले चाहिँ यो मतदाता नामावली दर्ताहरू अहिले खुला गरिरहेको छ हैन। मतदाता नामावली दर्ता तपाईले यदि मतदाता परिचय पत्र बनाउनु भएको छैन भने चाहिँ तपाईले चाहिँ यदि तपाईले राष्ट्रिय परिचय पत्र छ भने चाहिँ घरमै बसेर चाहिँ तपाईले सजिलै दर्ता गर्न सक्नुहुन्छ। र तपाईले चाहिँ राष्ट्रिय परिचय पत्र छ भने निर्वाचन कार्यालय गइराख्नु पर्दैन, तपाईले आफैले घरमै बसेर चाहिँ सजिलैसँग राष्ट्रिय परिचय पत्र मार्फत चाहिँ दर्ता गर्न सक्नुहुन्छ। र अर्को भनेको तपाईले राष्ट्रिय परिचय पत्र छैन भने चाहिँ तपाईले आफैले घरमा दर्ता गरेर त्यो फर्म लिएर गएर निर्वाचन कार्यालयमा गएर बायोमेट्रिक दिनुपर्ने हुन्छ र त्यसरी पनि तपाईले दर्ता गर्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र छैन भने। र अर्को भनेको तपाईले यदि तपाईलाई इन्ट्री गर्न समस्या हुन्छ र तपाईलाई चाहिँ म जिल्ला निर्वाचन कार्यालयमा गएर चाहिँ इन्ट्री गर्छु भन्नुहुन्छ भने तपाईले आफ्नो नागरिकता र आवश्यक कागजातहरू चाहिँ लिएर गएर तपाईले चाहिँ जिल्ला निर्वाचन कार्यालयमा चाहिँ आफ्नो मतदाता परिचय पत्र बनाउन सक्नुहुन्छ। तपाईले मतदाता परिचय पत्र बनाउन सक्नुहुन्छ र स्थानीय निर्वाचनमा चाहिँ तपाईले भोट हाल्नको लागि स्थानीय तहको निर्वाचन अब आउँदैछ, त्यो निर्वाचनमा भोट हाल्नको लागि चाहिँ तपाईले चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईले चाहिँ मतदाता परिचय पत्र बनाउनु पर्ने हुन्छ। र अर्को भनेको तपाईको यदि मतदाता परिचय पत्रमा त्रुटि छ भने त्यो सच्याउन पनि तपाईले अनलाइनबाटै सक्नुहुन्छ, अनलाइनबाटै आवेदन दिन सक्नुहुन्छ। त्यहाँ मागिएको तपाईहरुले चाहिँ यो मतदाता परिचय पत्रमा त्रुटि छ भने त्यो पनि त्रुटि पनि सच्याउन सक्नुहुन्छ हैन। अब त्यो त्रुटिहरू जस्तै नाम, जन्ममिति अथवा तपाईहरुलाई केही त्रुटि छ भने चाहिँ त्यो पनि सच्याउनको लागि चाहिँ तपाईले आवश्यक कागजातहरू स्क्यान गरेर राखेर चाहिँ तपाईले घरैबाट चाहिँ सक्नुहुन्छ त्यो पनि। अर्को कुरा भनेको यदि तपाईहरुले चाहिँ यो मतदाता परिचय पत्र सार्नु पर्यो भने हैन, तपाई बिहे गरेर अथवा बिहे गरेर कतै आउनुभयो जानुभयो भने बिहे दर्ताको आधारमा तपाईले चाहिँ मतदाता परिचय पत्र सार्न सक्नुहुन्छ। त्यो पनि तपाईहरुले अनलाइनै गर्न सक्नुहुन्छ। यहाँबाट अनलाइन आवेदन दिइसकेपछि त्यसको आवश्यक जाँच पडताल गरिसकेपछि चाहिँ जिल्ला निर्वाचन कार्यालयले एप्रुभ गर्नेछ र त्यो चाहिँ तपाईको सर्नेछ। यसरी चाहिँ तपाईले अनलाइन मार्फतै गर्न सक्नुहुन्छ यो चाहिँ धेरै कामहरू। राष्ट्रिय परिचय पत्र छ भने दर्ता पनि अनलाइनै गर्न सक्नुहुने भयो एउटा कुरा हैन। अनि अर्को भनेको सार्ने काम त तपाईले अनलाइनै गर्न सक्नुभयो। त आवश्यक कागजातहरू चाहिँ चाहियो, जस्तै तपाईहरुले बिहे गरेर आउनु भएको छ अथवा जानु भएको छ भने बिहे दर्ता चाहिँ अनिवार्य हुन्छ। बिहे दर्ता बिना चाहिँ तपाईले सार्न सक्नुहुन्न, बिहे दर्ता चाहियो। अनि त्यसपछि तपाई कहाँको चाहिँ मतदाता नामावली सार्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ तपाईले चाहिँ आवेदन दिन सक्नुहुन्छ। अब बाँकी कुराहरू हामी मोबाइलको स्क्रिनमा चाहिँ हेर्नेछौँ र कसरी दर्ता गर्ने के गर्ने कुराहरू हामी हेर्नेछौँ र त्यहाँबाट पनि तपाईहरुलाई धेरै कुराहरू चाहिँ जानकारी हुनेछ। साथीहरू, तपाईहरु चाहिँ यी काम गर्नको लागि तपाईले यदि नयाँ दर्ता गर्न चाहनुहुन्छ अथवा मतदाता नामावली सार्न चाहनुहुन्छ भने चाहिँ हामी सर्वप्रथम चाहिँ यो इलेक्सन कमिसन डट नेपालको वेबसाइटमा चाहिँ आउनुपर्ने हुन्छ। तपाईले चाहिँ इलेक्सन कमिसन नेपाल भनेर हान्नुभयो भने तपाईले चाहिँ यो वेबसाइटमा चाहिँ तपाई पुग्नुहुनेछ। त्यहाँ पुगिसकेपछि क्लिक गर्नुभयो भने तपाईले चाहिँ यहाँ विभिन्न उहरू देख्न सक्नुहुन्छ। जस्तै इलेक्सनको तपाईहरुले नोटिसहरू हेर्नु पर्यो भने तपाईले चाहिँ वेबसाइट प्रविष्ट गर्नुहोस् भने चाहिँ तपाईले मेन वेबसाइटमा जानुहुन्छ यहाँ क्लिक गर्नुभयो भने। र अर्को कुरा भनेको तपाईले यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईले यहाँ मतदाता नामावली प्री रजिस्ट्रेसन तथा अद्यावधि भनेको चाहिँ कस्तो हो भने तपाईले चाहिँ यहाँबाट चाहिँ तपाईले आफ्नो मतदाता नामावली चाहिँ तपाईले चाहिँ दर्ता गर्न सक्नुहुने भयो र अद्यावधि भनेको चाहिँ तपाईले सार्न अथवा सच्याउन चाहिँ यहाँ जान सक्नुहुन्छ। र अर्को भनेको यहाँ तपाईले मतदाता नामावली भनेको छ, यहाँ चाहिँ तपाईले चाहिँ मतदाता नामावली आफ्नो चाहिँ हेर्न सक्नुहुने भयो। यदि तपाईले पहिले दर्ता गर्नुभएको छ भने यहाँबाट चाहिँ मतदाता नामावली चाहिँ खोज्न सक्नुभयो। अब निर्वाचन परिणाम त अब निर्वाचन भएको बेलाको कुरा भइहाल्यो, यहाँ बुलेटिनहरू तपाईले हेर्न सक्नुहुने भयो। हामी फर्स्टमा चाहिँ यो निर्वाचन आयोगको वेबसाइटमा गएर हेर्छौँ है। यहाँ गएर यसरी क्लिक गर्नुभयो भने चाहिँ तपाई निर्वाचन आयोगको वेबसाइटमा पुग्नुहुन्छ। यहाँ चाहिँ सूचनाहरू चाहिँ देखाइरहेको हुन्छ हैन। जस्तै यो 5/5 मा पनि विज्ञप्ति निकालेको छ हैन। यसै गरी यो 5/5 मा अर्को विज्ञप्ति रहेको छ। के भनेको छ भन्दाखेरि मतदाता नामावली अद्यावधि गर्ने सम्बन्धी निर्वाचन आयोगको सूचना भनेर चाहिँ यो 5/5 मा चाहिँ यसरी निकालेको छ। यो अद्यावधि गर्नुहोस् भनेको छ हैन।
यो चाहिँ अध्यावधि गर्ने भनेर चाहिँ यहाँ सूचना निकालेको छ। यो सूचनाहरू पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। र मतदाता नामावलीमा नामावली शुद्धता नियमित अध्यावधि निर्वाचन स्वच्छता निर्वाचन गर्ने आधारमा अध्यावधि राख्न मतदाता नामावलीमा रहेको त्रुटि, दोहोरो नाम, अन्य गलत विवरण सच्याउने सम्बन्धी सबै नागरिकलाई तथा चाहिँ सहयोग प्राप्त हुने विश्वास गरेको छ भनेको छ। के के सच्याउन सकिन्छ भनेर यहाँ चाहिँ तपाईँहरूले यो सूचनामा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू हैन। यहाँ सूचनाहरू हेर्नको लागि चाहिँ तपाईँहरू यहाँ वेबसाइटमा चाहिँ जान सक्नुहुन्छ। र अर्को कुरा भनेको तपाईँहरू हामीले मुख्य आज हेर्ने भनेको चाहिँ मतदाता नामावली प्री रजिस्ट्रेसन र अध्यावधि भनेको छ। यहाँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ दुईवटा अप्सन रहेको छ साथीहरू हैन। दुईवटा अप्सन चाहिँ रहेको छ। एउटा नयाँ दर्ता भनेको छ। मतदाता नामावली नयाँ नाम दर्ता गराउनको लागि भनेर यहाँ देखिएको छ हैन। र अर्को भनेको नामावली अध्यावधिक भनेको छ। यो दुईटा अप्सन रहेको छ। यो एउटा चाहिँ मतदाता नामावली अध्यावधि भनेको चाहिँ तपाईँ मतदाता नामावली त्रुटि सच्याउन, मतदाता सार्नको लागि चाहिँ तपाईँले चाहिँ अध्यावधिमा क्लिक गर्नुपर्ने हुन्छ। र यो चाहिँ केही समय पछाडि बन्द हुन्छ हैन। त्यही भएर तपाईँले समयमा नै यो गर्नुभयो भने तपाईँलाई चाहिँ सहज हुने साथीहरू। अब नयाँ दर्ताको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि नयाँ दर्ताको लागि यहाँ नयाँ दर्तामा क्लिक गर्नुपर्ने हुन्छ हैन। यहाँ चाहिँ दुईवटा अप्सन रहेको छ। भनेको एउटा तपाईँको राष्ट्रिय परिचय पत्र छ भने चाहिँ राष्ट्रिय परिचय पत्रको लागि चाहिँ यहाँ रहेको छ। तपाईँले राष्ट्रिय परिचय पत्रबाट यदि दर्ता गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ जिल्ला निर्वाचन कार्यालय जानु परेन, तपाईँले घरमै बसेर चाहिँ सम्पूर्ण दर्ता प्रक्रिया चाहिँ सक्नुहुन्छ साथीहरू हैन। यहाँ तपाईँले अब के गर्नुपर्छ भन्दाखेरि तपाईँले यहाँ राष्ट्रिय परिचय पत्र नम्बर हान्ने, अनि त्यसपछि तपाईँको चाहिँ जन्ममिति चाहिँ एडीमा हान्नु पर्यो। तपाईँले चाहिँ नागरिकतामा अथवा त्यो राष्ट्रिय परिचय पत्र दर्ता गरेको फर्म छ भने त्यसमा एडीमा हुन्छ। तपाईँले चाहिँ फर्स्ट नेम भनेको चाहिँ तपाईँले चाहिँ अगाडिको नाम जस्तै रामकुमार श्रेष्ठ छ भने राम हान्नु पर्यो हैन, त्यसरी हान्नु पर्यो। अनि यहाँ चाहिँ यो क्याप्चाको ठाउँमा अहिले यो राखेको छ हैन, 6 + 7 जोड्दा कति हुन्छ भनेर यहाँ लेख्नु पर्यो हैन, कति हुन्छ त्यसको उत्तर लेख्नु पर्यो। अनि त्यसपछि एनआइएनबाट चाहिँ प्रमाणीकरण गर्नुहोस्मा क्लिक गरिसकेपछि तपाईँको त्यो राष्ट्रिय परिचय पत्रको विवरण चाहिँ आउँछ साथीहरू। अब यदि राष्ट्रिय परिचय पत्रको सिस्टम चलेन भने अथवा सिस्टममा समस्या छ भने चाहिँ केही समस्या नआउन सक्छ। तपाईँले चाहिँ त्यो राष्ट्रिय परिचय पत्रको सिस्टम चलेको बेलामा चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ यहाँबाट सजिलै गर्न सक्नुहुन्छ छ हैन। अर्को अप्सन भनेको तपाईँहरूको लागि यहाँ यो नयाँ मतदाता नामावली दर्ता भनेको छ, राष्ट्रिय परिचय पत्र नभएका लागि भनेको छ। यो चाहिँ कस्तो हो भन्दाखेरि साथीहरू, यदि तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ तपाईँले चाहिँ मोबाइल नम्बर हानिसके पछाडि तपाईँको सम्पूर्ण विवरणहरू हान्दै हान्दै अगाडि बढ्नुपर्ने हुन्छ र तपाईँले चाहिँ त्यसरी गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको यस राष्ट्रिय परिचय पत्र छैन भने तपाईँले यो जिल्ला निर्वाचन कार्यालयमा जानुभयो भने तपाईँको विवरणहरू यहीँ मार्फत हानेर तपाईँको चाहिँ भोट कार्ड बन्छ। राष्ट्रिय परिचय पत्र नहुँदा पनि तपाईँको भोटर कार्ड चाहिँ बन्छ है साथीहरू। यो चाहिँ राष्ट्रिय परिचय दुईवटा अप्सन रहेको छ, यसरी चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ हैन। अर्को भनेको यहाँ तपाईँको यो चाहिँ भयो हामीले नयाँ दर्ताको लागि दुईवटा अप्सन रहेको छ। नयाँ दर्ताको लागि भनेको एउटा राष्ट्रिय परिचय पत्र भएको लागि भयो र अर्को भनेको राष्ट्रिय परिचय पत्र नभएको लागि, दुईवटा अप्सन रहेको छ। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अध्यावधिको लागि भने अध्यावधिमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ पनि त्यही मोबाइल नम्बर हानेर तपाईँहरू चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र अगाडि बढ्दाखेरि अब के के हुन्छ म तपाईँलाई देखाउने छु है साथीहरू। साथीहरू तपाईँले चाहिँ यो अध्यावधिको लागि चाहिँ फोन नम्बर हानिसकेपछि, मोबाइल नम्बर हानिसकेपछि तपाईँहरू चाहिँ यो ठाउँमा चाहिँ आइपुग्नुहुन्छ हैन। यहाँ चाहिँ नयाँ अनुरोध भनेर लेखिएको हुन्छ हैन। तपाईँले नयाँ अनुरोधमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले मोबाइल नम्बर हानेपछि तपाईँको फोन नम्बरमा एउटा ओटिपी आउँछ। त्यो ओटिपी आइसके पछाडि तपाईँ चाहिँ ओटिपी हानिसके पछाडि तपाईँ यहाँ यो डास्कबोर्डमा आउनुहुन्छ। त्यहाँ चाहिँ नयाँ अनुरोधमा क्लिक गर्नुभयो भने अब यहाँ तपाईँले चाहिँ के हान्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले चाहिँ यहाँ मतदाता नम्बर हान्नुपर्ने हुन्छ। र मतदाता नम्बर हानिसके पछाडि तपाईँले यहाँ जन्ममिति अथवा नागरिकता नम्बर कुनै एउटा हान्नुभयो भने यहाँ नागरिकता नम्बर र जन्ममिति हान्ने ठाउँ छ, त्यो हान्नुभयो भने तपाईँको चाहिँ विवरण आउँछ। अनि त्यसपछि विवरण आइसके पछाडि तपाईँले चाहिँ के सच्याउने हो त हैन, त्यो सच्याउने हो अथवा सार्ने हो, त्यही अनुसार चाहिँ तपाईँहरू चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ यसमा चाहिँ। र यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो मतदाता नामावली सार्न अथवा चाहिँ सच्याउन चाहिँ सक्नुहुन्छ। यहाँ चाहिँ यो मतदाता नम्बर अथवा कुनै एक छान्नुहोस् भनेको छ, नागरिकता नम्बर र जन्ममिति चाहिँ हान्नुपर्ने हुन्छ है साथीहरू। यसरी चाहिँ तपाईँले आफ्नो मतदाता नम्बर सार्न सक्नुहुन्छ र नयाँ दर्ता गर्नको लागि चाहिँ राष्ट्रिय परिचय पत्रको आधारमा गर्न सक्नुहुन्छ हैन। यसरी चाहिँ गर्न सक्नुहुन्छ घरैबाट। धन्यवाद।